युग पुरुषसम्म डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना गरेदेखि उहाँले एउटा धेरै महान कुराहरू उहाँले भन्नुभएको छ। त्यो महान विचारहरू व्यक्त गर्नु भएसँगै एउटा महान विचार उहाँले भन्नुभएको कुरा चाहिँ मैले रगत मागे रगत दिनु, पसिना मागे पसिना दिनु, म आउने भावी सन्ततिको उज्जवल भविष्य दिनेछु भनेर उहाँले यही तपाईहरुको यही झापाको यो कुना कन्दारा, इलामको कुना कन्दारा हैन, साथै यो नेपालको विभिन्न कुना कन्दाराहरूमा उहाँले यहाँका मूलवासी मंगोलहरूलाई आफू को हो, आफ्नो शत्रु को हो, हामी मूलवासी मंगोलहरू किन सधैँ पछाडि छन्, किन सधैँ दासी जीवन बाँचिरहेका छन्, उहाँले खोजी नीति गरेर उहाँले मङ्गोल दर्शन सिद्धान्त जन्माएर हामी यहाँका यो देशका मूलवासी मंगोलहरूलाई जो सदा सदाको निम्ति दासी बनाउन चाहने जो हिन्दू आर्य बाहुन क्षेत्रीहरूबाट सदा सदा हामी चाहिँ हाम्रो अस्तित्व मेटाउन चाहने बाहुन क्षेत्रीहरूलाई हाम्रो शत्रु हो भनेर चिनाउने र हाम्रो शत्रुहरूको विरुद्ध यो मुलुकमा आफ्नो यो माटो फिर्ता लिनको लागि, आफ्नो अस्तित्व प्राप्त गर्नको लागि, आउने भावी सन्ततिको भविष्य उज्जवल बनाउनको लागि एकै ठाउँमा आएर एक ढिक्का भएर लड्नको लागि एउटा उहाँले महान उद्देश्य बोकेर, महान सपना बोकेर हाम्रा चाहिँ आउने भावी सन्ततिहरूको सम्पूर्ण सपनाहरू पुरा गर्नको लागि उहाँले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन खोलेर यो ठाउँहरूबाट उहाँले जुन सङ्घर्ष सुरुवात गर्नुभयो, त्यो सङ्घर्ष सुरुवात गरेको ठाउँबाट तपाईँहरूले प्रतिनिधित्व गरेर आफ्नो जो आउने भावी सन्ततिको भविष्य र मूलवासी मंगोलहरूको यो आवाजलाई तपाईँहरूले बुलन्द गरेर आइरहनु भएको छ। सर्वप्रथम त तपाईँहरूको यो झापा अनि यो इलाम होइन, माथिल्लो बेल्ट इलाम मोरङ यो पूर्व क्षेत्र मङ्गोल नेसनल अर्गनाइजेसनको यो चाहिँ गढ क्षेत्र, मङ्गोल नेसनल अर्गनाइजेसनको यो पकड क्षेत्र र मङ्गोल नेसनल अर्गनाइजेसन जन्मिएको ठाउँ। त्यो कारणले गर्दा तपाईँहरूले त यो महामानव डाक्टर गोपाल गुरुङज्यूको हिजोको दिनमा उहाँले गर्नुभएको धेरै त्याग, सङ्घर्ष र मङ्गोल नेसनल अर्गनाइजेसनको धेरै कुराहरू त तपाईँहरूले पाउनु भएकै छ। मैले अब यो मङ्गोल नेसनल अर्गनाइजेसनको थोरै यहाँ हाम्रो अग्रजहरू पनि हुनुहुन्छ जसले हिजो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनको स्थापना कालदेखि नै त्योभन्दा अगाडि महामानव डाक्टर गोपाल गुरुङज्यूले एक्लै सङ्घर्ष गर्दादेखि चाहिँ साथ सहयोग दिनुहुने हाम्रा अग्रजहरू पनि हुनुहुन्छ। अनि मैले थोरै के मात्र कुरा राख्न चाहन्छु भने हामी अहिले यो 21औं शताब्दीमा आउँदा पनि र यो अवस्थामा आउँदा पनि हामीलाई के लाग्न सक्छ त भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनले हिजो स्थापनाकालदेखि उठाइरहेको आवाज, त्यत्रो लामो समय भयो मङ्गोल नेसनल अर्गनाइजेसनले आवाज उठाएको, मङ्गोल नेसनल अर्गनाइजेसनले कहिले जित्ने हो, हामी त जितेनौँ, खै चुनावहरू 5-7वटा चुनावहरू पनि लड्यौँ तर मङ्गोल नेसनल अर्गनाइजेसनले जितेनौँ, यो कहिले जित्ने हो भनेर हामीलाई त्यस्तो लाग्न सक्छ। र कयौँ कुरा हामी गाउँघरमा जाँदा हामीलाई कस्तो बनाइदिन्छ त भन्दा हाम्रा गाउँले आफ्नै दाजुभाइहरूले तिमीहरूको मङ्गोल त कहिले जित्ने हो, कहिले जित्ने हो, जित्दैन, यसरी तिमीहरू नलाग, बरु विदेश जाऊ, यो त्यो भनेर हामीलाई चाहिँ निराश बनाउने कामहरू गर्छ। प्रथम त हामी के कुरामा अडिग हुनु पर्यो त, के कुरामा चाहिँ अडान लिनु पर्यो त भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनको यो दर्शन सिद्धान्त यो सत्यको दर्शन हो, यो सत्यको लडाइँ हो भन्ने कुरामा हामीले आत्मसात गरेर म यो सत्यको लडाइँ लडेर म अगाडि बढ्छु। मैले के पाउँछु पाउँदिनँ, तर मैले लडेको लडाइँले अवश्य एक दिन चाहिँ विजय प्राप्त गर्नेछ भनेर निस्वार्थ तरिकाले चाहिँ मैले के पाउँछु भन्दा पनि मैले के दिन सक्छु भन्ने उद्देश्यका साथ हामी चाहिँ अगाडि बढ्न जरुरी छ। तसर्थ हामीले यो लडाइँ लड्दै गर्दा हामीलाई त्यस्तो निराश बनाउने धेरै मान्छेहरू आउँछन्। मङ्गोल नेसनल अर्गनाइजेसनको यो लडाइँ रहस्यमय लडाइँ हो। यो त जो अरू पार्टीहरूले जस्तो, अरू जो काङ्ग्रेस, एमाले, माओवादी, बाहुन क्षेत्री पार्टीले लडेको जस्तो लडाइँ त होइन। उनीहरू त थोरै कुरा भए पनि कहिले संसदमा लडे जस्तो गर्छ, कहिले सडकमा लडेको जस्तो गर्छ। त्यो लड्ने मान्छे त हाम्रै मान्छेहरू हुन्, लडाउने काम गर्छन् होइन। र मङ्गोल नेसनल अर्गनाइजेसनले लड्ने लडाइँ त उनीहरूको भन्दा धेरै भिन्न छ। यो विचारले लड्ने लडाइँ हो, यो धेरै ठुलो सङ्ख्यामा देखिएर लड्ने लडाइँ पनि होइन रहेछ।
मङ्गोल नेसनल अर्गनाइजेसनले लड्ने लडाइँ भनेको चाहिँ थोरै मान्छेले, सत्य मान्छेले लड्ने लडाइँ रहेछ। किनभने जे कुरा पनि सत्य कुरा चाहिँ थोरै हुँदो रहेछ। जीवनमा पनि तपाईँ हामीले सुख त थोरै नै हुँदो रहेछ नि त। यति लामो जिन्दगी हैन, कम्तीमा एउटा मान्छेको जीवन सरदर जन्मेदेखि 60-70 वर्ष वरिपरि त बाँचिन्छ नि। त्यो 60-70 वर्ष वरिपरि उसको जीवनमा खुसीभन्दा के अरे सुखभन्दा दुःख नै धेरै हुन्छ, अनि खुसीभन्दा दुखी नै ऊ धेरै हुन्छ। तर उसको त्यो हरेक दुःख हरेक उसलाई भुल्ने चाहिँ एउटा के हुन्छ त भन्दा थोरै सुख थोरै खुसीले उसको पुरै जीवन कटाएको हुन्छ नि त। हो त्यसरी नै मङ्गोल नेसनल अर्गनाइजेसन पनि धेरै मान्छेले लड्ने लडाइँ होइन, थोरै मान्छेले लड्ने लडाइँ हो। तर त्यो थोरै मान्छे कस्तो हुनु पर्यो त भन्दा तपाईँ हामी चाहिँ सत्य विचारलाई अँगाल्ने र सही सत्य लडाइँ लड्ने होइन, सत्य सही व्यवहारमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङले भनेको जस्तै नेता कार्यकर्ता बन्ने बनाउने त्यो अर्थबाट चाहिँ तपाईँ हामी त्यो त्यसरी गयौँ भने, त्यसरी बन्न सक्यौँ भने चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनले लड्ने लडाइँ जो अरूले तिमीहरूले कहिले जित्यो भनेर भन्नेहरूलाई चाहिँ हामीले जित्यौँ भनेर विजयको फुलमाला पहरिएर तपाईँ हामी हिँड्नको लागि धेरै समय लाग्दैन। त्यही कारणले गर्दा तपाईँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले हामीले चाहिँ के देख्छौँ त भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनले बहुत मेहनत गरेको र यो झापा यो पूर्व क्षेत्र हामी यो ठाउँमा आउँदै गर्दा चाहिँ हामी तपाईँहरूसँग सिक्न आएको। हामी भलै उताबाट नेता तपाईँले लाग्ला ठुलै नेताहरू आयो भनेर हामी होइन भन्दै गर्दा के अरे हामीलाई चाहिँ तपाईँहरू हामीले पदी हिसाबले हामी केही तलमाथि होला, तर पनि हामी चाहिँ तपाईँहरू यहाँ पूर्व क्षेत्रमा आउँदा चाहिँ यहीँबाट सिक्ने हो हामीले चाहिँ। किनकि महामानव डाक्टर गोपाल गुरुङको धेरै कुराहरू यहीँ छ होइन। उहाँले हिँडेका, उहाँले बुझाएका, उहाँसँग हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूसँग सहकार्य गरेका, उहाँलाई धोका दिएका मान्छे पनि, उहाँलाई साथ दिएका मान्छे पनि सबै कुरा यतै छ। त्यसले गर्दा चाहिँ हामीले यही ठाउँबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। त्यही कुरा सिकेर फेरि हामीले के गर्ने त भन्दा पश्चिमका मङ्गोलहरूलाई पनि केही कुराहरू सिकाउन सक्छौँ र हामीले पश्चिमका मङ्गोलहरू उता बेलका मङ्गोलहरूलाई हामीले के देखाउन सक्छौँ त, यहाँका मङ्गोलहरू जुर्मुराएर उठेको देखेपछि न हामीले पूर्वका मङ्गोलहरू उठिसके, अब हामी पश्चिमका मङ्गोलहरू पनि उठाउँ, हामी जुटौँ, यो देश हाम्रो हो भनेर हामीले चाहिँ त्यो आवाज उहाँहरूलाई पुर्याउनको लागि सहज हुन्छ। तसर्थ महामानव डाक्टर गोपाल गुरुङजीले भन्नुभएको जस्तै हामीले अब आफ्नो अस्तित्वको लागि लड्न तपाईँ हामीले यो अप्ठ्यारो एकदम चुनौतीहरूसँग नै लड्ने हो। हरेक परिवर्तनहरू सजिलोसँग हुँदैन, परिवर्तनहरू निकै कठिन सङ्घर्षबाट मात्र परिवर्तनहरू प्राप्त गर्न सक्छ। संसारको इतिहासहरूमा धेरै ठुल्ठुला परिवर्तनहरू भएको छ र त्यो ठुल्ठुला विचारहरू पनि जन्मेको छ। ती ठुल्ठुला परिवर्तनहरू, त्यो विचारहरू जन्माउने र त्यो विचारहरूसँग सङ्घर्ष गर्ने क्रममा चाहिँ हाम्रो मुलुकमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङले महान विचार जन्माउनु भयो। आजभन्दा 25-2600 वर्ष अगाडि हाम्रै पुर्खा जुन सिधा बुद्धले जन्माउनु भयो, उहाँको दर्शन बुद्ध दर्शन जसले समानता, स्वतन्त्र, भातृत्वको कुरा गरेर उहाँले चाहिँ के अरे हाम्रो समाजलाई हरेक जीव, कुनै पनि जीवको पनि हत्या नगर्नु, आफूलाई जस्तै माया गर्नु भनेर एउटा चाहिँ के अरे एउटा महान व्यक्ति सिधा बुद्ध जन्मिनुभयो। त्यसपछि चाहिँ अहिलेको तपाईँ हाम्रो यो अवस्थामा, अहिलेको कालमा चाहिँ, अहिलेको परिवेशमा तपाईँ हामीलाई फेरि एउटा आउने भावी पुस्ता युगौँ युगसम्म चाहिँ तपाईँ हाम्रो के अरे भविष्यलाई चाहिँ फेरि उज्यालोतिर पुर्याउनको लागि महामानव डाक्टर गोपाल गुरुङज्यू जन्मिनुभयो। अब तपाईँ हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन उहाँले भन्नुभएका कुराहरू, उहाँले भनेकै कुराहरू तपाईँ हामीले आफ्नो जीवन व्यवहारमा लागू गरेर हाम्रो मूलवासी मङ्गोलहरूलाई उठाएर, हाम्रो मूलवासी मङ्गोलहरूलाई सुनाएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध गराएर बल्ल यो चाहिँ मुलुकलाई हामीले फिर्ता गर्न सक्छौँ। किनकि यो संसारमा अहिलेको अवस्था के छ त भन्दा ठुल्ठुला लडाइँहरू चलिरहेको छ।
त्यो लडाइँहरू चाहिँ किन लडाइँ चलिरहेको रहेछ त भन्दा यो देशको माटो फिर्ता गर्नको लागि, चाहे त्यो तपाईँ हामीले देख्न सक्छौँ उता रसिया युक्रेन होइन, चाहिँ के अरे यता अब योभन्दा अगाडि केही वर्ष अगाडि यता अफगानिस्तान, त्यसपछि चाहिँ अहिले चलिरहेको जुन प्यालेस्टाइन, इजरायलका यी मुलुकहरूमा ठुल्ठुला लडाइँहरू चलिरहेको छ। कयौँ देशहरू अझै लड्न पनि तयार गर्दैछन्, जस्तै चाहिँ अब यही पल्लो चाइना होइन, चाइना र भारतकै कुरा छ। त्यसपछि चाहिँ अब यसरी नै ठुल्ठुला मुलुकहरूको लडाइँहरूको कुरा छ। तर त्यो लडाइँ किन भइरहेको छ त भन्दा त्यो माटो, देशको माटो फिर्ता लिने लडाइँ, आज ठुल्ठुलो चाहिँ लडाइँहरू चाहिँ आफ्नो देशको माटो फिर्ता लिनको लागि हजारौँ मान्छे दैनिक दिनहुँ हजारौँ मान्छेको रगत बगाएर करोडौँ खर्च गरेर बम बारुद बनाएर होइन ठुल्ठुलो लडाइँ लडिरहेको अवस्था छ। तर तपाईँ हामी यस्तो चाहिँ महान दर्शन छ कि महामानव डाक्टर गोपाल गुरुङजीले यस्तो दर्शन, यस्तो बाटो बनाइदिनु भएको छ कि तपाईँ हामीले केही गर्नै पर्दैन। बाहुन छेत्री एकजनालाई एक झापड हान्नु पनि पर्दैन होइन, उनीहरूलाई एक लठी हान्नु पनि पर्दैन, बाहुन छेत्रीलाई एउटा इँटा हान्नु पनि पर्दैन, बाहुन छेत्रीलाई त मार्न काट्न त झन् परको कुरा, केही गर्नु पर्दैन कि महामानव डाक्टर गोपाल गुरुङजीले भनेको जस्तै हाम्रो मान्छेहरूलाई मङ्गोलको कुरा सुनाएर, मङ्गोलको दर्शन सिद्धान्त सुनाएर अरू पार्टीहरू चाहिँ काङ्ग्रेस, एमाले, माओवादी यी विभिन्न पार्टीहरू चाहिँ हाम्रो विरुद्ध खुलिएका पार्टीहरू हुन्, हाम्रो चाहिँ साझा घर भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्र हो है भनेर हामीले हाम्रो मान्छेहरूलाई यति कुरा बुझाएर मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध गराउन सक्यो भने महामानव डाक्टर गोपाल गुरुङजीले यस्तो बाटो बनाइदिनु भयो कि केही गर्नै नपर्ने गरी चाहिँ यो माटो, यो देश हामीले चाहिँ फिर्ता लिन सक्ने अवस्थाको बाटो उहाँले बनाइदिनु भएको छ। हामीले त्यति बनाइदिइसकेपछि संसारमा ठुल्ठुला लडाइँ लडेर चाहिँ जुन समय व्यतीत गरिरहेको, रगत बगाइरहेको, सर्वस्व चाहिँ जो लडाइँ लडेर जो सर्वस्व गुमाइरहेका देशहरूले हामीबाट सिक्न आउनेछ, हाम्रो मुलुकबाट सिक्न आउनेछ। साँच्चीकै यो नेपालबाट चाहिँ यति चाहिँ अकल्पनीय परिवर्तन भयो, यहाँका चाहिँ मङ्गोलहरूले चाहिँ कसरी फिर्ता गरेछ भनेर चाहिँ यहाँ सिक्न आउने अवस्था बन्दैछ। त्यसले गर्दा चाहिँ हामीलाई लाग्न सक्छ मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर अगाडि बढ्दै गर्दा, मङ्गोल नेसनल अर्गनाइजेसनबाट चाहिँ सङ्घर्ष गर्दै गर्दा तपाईँ हामीलाई अभावै अभाव हुनसक्छ। कहिले के पुगेन, कहिले के पुगेन, कहिले के हुँदैन, सोचेको जस्तो हुँदैन। यो अभावै अभावको बिचबाट सङ्घर्ष गर्ने हो। सबै कुरा पुरा भएर कहिले पनि सङ्घर्ष हुँदैन, अभावै अभाव। तपाईँ हामी किन मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भयौँ त, किन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनबाट चाहिँ सङ्घर्ष गर्नुपर्ने त भन्दा अभावै अभाव भएको कारणले गर्दा नै होइन, हामी पनि अभावमा छौँ। हामीले यो लडाइँ लडेनौँ, हामीले गरेनौँ भने आउने भावी पुस्ता त झन् योभन्दा दर्दनाक अभावमा चाहिँ जीवन व्यतीत गर्नुपर्ने अवस्था छ। त्यो कारणले मङ्गोल नेसनल अर्गनाइजेसनबाट तपाईँ हामीले चाहिँ सङ्घर्ष गर्नुपर्ने अवस्था आएको छ। तपाईँ हामीलाई लाग्न सक्छ मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर त केही नै पाउँदैन, बरु अरू पार्टीहरूमा लाग्यो भने त बरु पैसा पाउँछ, योजनाको अध्यक्ष बन्न पाउँछ होइन, विभिन्न विकास योजनाका कुराहरू छन् होइन, त्यता चाहिँ पाउँछ जस्तो हामीलाई त्यो लाग्न सक्छ। तर तपाईँ हामीले के कुरा बिर्सिनु भएन त भन्दा नेपालको तपाईँ हामीलाई यहाँका मूलवासी मङ्गोलहरूलाई कुनै पनि अवस्थामा तपाईँ हामीले यो मुलुकमा चाहिँ धन कमाएर यो मुलुकमा तपाईँ हामी जस्तो सुकै काम गरेर पनि कहिले पनि सम्पन्न हुनेवालामा छैन। किन त भन्दा अघि सुरुवातमा यो कार्यक्रम जुन औपचारिक रूपमा यो कार्यक्रम उद्घाटन गर्दै गर्दा जुन पाँचवटा मैनबत्तीमा बत्ती बालेर यो कार्यक्रम उद्घाटन गर्यो नि त, यो पाँचवटा कुरा जो पाँचवटा कुराबाट नै मूलवासी यहाँका मूलवासी मङ्गोलहरूलाई वञ्चित गराएको छ। त्यो पाँचवटा कुरा भनेको जुन राजनीतिक अधिकार, शैक्षिक अधिकार, आर्थिक अधिकार, आफ्नो धार्मिक अधिकार, सामाजिक तथा सांस्कृतिक अधिकार, यो पाँचवटा अधिकारबाट नै हामीलाई वञ्चित गराइदिएको छ। जुन यो पाँचवटा कुरा नै तपाईँ हामीलाई सन्तुष्ट दिने कुरा हो, यो पाँचवटा कुरा नै तपाईँ हामीलाई अधिकार दिने कुरा हो। यो पाँचवटा कुरा चाहिँ हाम्रो निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यही पाँचवटा कुराबाट तपाईँ हामीलाई वञ्चित गराएको छ। त्यो कारणले गर्दा तपाईँ हामीले यो पाँचवटा कुराबाट वञ्चित गराइदिइसकेपछि तपाईँ हामीले चाहिँ के मात्र देख्छौँ त भन्दा एउटा कुराको मात्र कमी देख्छौँ। त्यो एउटा कुरा भनेको चाहिँ आर्थिक अधिकारबाट मात्र हामी पछाडि देख्छौँ, यानि कि पैसा।
यता गयो नि पैसा, उता गयो नि पैसा। अहिलेको समय फेरि त्यस्तो छ होइन, यो चाहिँ के अरे टेक्नोलोजी, यो विभिन्न कुराहरू आएको कारणले गर्दा पैसा बिना त केही पनि चल्दैन जस्तो लाग्छ। अनि अहिले पैसा भनेको मान्छेले के देख्न थालिसक्यो, पैसा भनेको चाहिँ दोस्रो भगवान हो भन्ने, दोस्रो चाहिँ के अरे उस हो भनेर हामीले चाहिँ त्यस्तो खालको बुझाइ हामीले लिइसकेका छौँ। अनि पैसाले नै सबै थोक गर्छ भन्ने चाहिँ हाम्रो बुझाइ त्यस्तो भइसकेको छ। तर नेपालको राज्य व्यवस्थाले, यहाँका चाहिँ जो ब्राह्मणवादी सामाजिक राज्य व्यवस्थाले के गरेको छ त भन्दा त्यो पैसाबाट हामी धनी बन्ने अधिकार पनि खोसिएको छ। पैसाले हामी पैसा मात्र भएर नहुँदो रहेछ नि त। पैसा भनेको त एउटा सामान्य कुरा हो। तपाईँ हामीले के कुरा लिनुपर्छ त भन्दा पैसालाई चाहिँ सर्वस्व कहिले पनि ठान्नुहुन्न, धनलाई कहिले पनि सर्वस्व ठान्नुहुन्न। महामानव डाक्टर गोपाल गुरुङजीले भन्नुभएको छ नि त, दुईटा कुरा, पद र पैसा चाहिँ सर्वस्व होइन भन्नुभएको छ नि त। पद र पैसा चाहिँ सबै थोक होइन रहेछ, त्यो चाहिँ क्षणिक रहेछ नि त। पद र पैसा भनेको त क्षणिक रहेछ, तर सबैभन्दा ठुलो कुरा चाहिँ अधिकार रहेछ नि त। मानौ तपाईँ हामीले के कुरा मानौँ त भन्दा नेपालको संविधानमा पैसा भनेको त केले छाप्ने रहेछ भन्दा त कानुनले छाप्ने रहेछ नि त, होइन र? पैसा त कानुनले बनाउने रहेछ। तपाईँ हामीलाई के लाग्छ त भन्दा सबै कुरा पैसाले बनाउँछ जस्तो लाग्छ, तर पैसा पनि त कानुनले बनाउने रहेछ नि त। उदाहरणको लागि मान्यौँ, अबको 2082 सालदेखि, चाहिँ अब अरू त कसको नाम लिनु, मेरै फोटो 1000 रुपियाँ नोटमा राखेर छाप्ने भनेर कानुन बनाए। अर्को 82 सालदेखि त मेरो फोटो 1000 रुपियाँ नोटमा आउँदैन र? आउँछ नि। त्यो कानुनमा त्यस्तो बनाएर पैसा छाप्यो भनेपछि त्यो पैसा छाप्ने पनि के रहेछ त भन्दा त कानुन रहेछ नि, होइन? त्यो पैसा बनाउने पनि कानुन रहेछ। भनिसकेपछि यहाँका मूलवासी मङ्गोलहरूलाई राजनीतिक रूपबाट चाहिँ वञ्चित गरेको कारणले गर्दा त्यो कानुन बनाउने, त्यो कानुन निर्माण गर्न जाने ठाउँमा पनि हाम्रा मान्छे कहिले पनि पुग्न सकेन। भलै हो हाम्रा जस्ता अनुहार भएका मान्छेहरू, हाम्रा जस्ता नाकमुख भएका मान्छेहरू पनि छन्, नभएका होइनन्। अस्ति भर्खरै धेरै ठाउँबाट जिताएर पठाए, तर पनि तपाईँ हामीले देख्न सक्यौँ त ती हाम्रा जस्ता अनुहार भएका मान्छेहरूले अहिले सदनमा गएर, त्यो संसद भवनमा गएर मङ्गोल भन्ने शब्द बोल्न गयो र उनीहरूले मूलवासी भन्ने शब्द बोलेको तपाईँ हामीले सुन्न पायौँ र कोही पनि हिम्मत गरेन नि त त्यो ठाउँमा, होइन? त्यो संसद भवनमा कसैको हिम्मत भएन, जो अनुहार त उसको मङ्गोल छ, तर पनि उसले म चाहिँ यो देशको मङ्गोल हो, म यो देशको मूलवासी हो भनेर कुनै माइकललाल आएन। जो तपाईँ हामी मङ्गोल भन्ने मङ्गोलहरूले नै चाहिँ जो चाहिँ भोट हालेर जिताएर पठाए, तर तिनीहरूले कसैले त्यो संसद भवनमा मङ्गोल भनेर भन्ने हिम्मत कसैले गरेन। त्यो किन भएन त भन्दा त अघि हाम्रो धर्मराज दाईले भन्नुभएको जस्तै त्यो चाहिँ के अरे स्यालहरू परे, त्यसले गर्दा चाहिँ तपाईँ हामीले के कुरा बुझ्नु पर्यो त भन्दा शत्रु, तपाईँ हामीले अबको दिनमा शत्रु चिन्दा चाहिँ के कुरा बुझ्नु पर्यो त भन्दा शत्रु भनेको चाहिँ यहाँका हिन्दू आर्य बाहुन छेत्री मात्र शत्रु हो भन्ने कुरा पनि बुझ्नु भएन। तपाईँ हाम्रो शत्रु भनेको चाहिँ आफ्नै दाजुभाइ पनि शत्रु बनेको रहेछ। हाम्रै अनुहार बोकेका हाम्रै चाहिँ मूलवासी मङ्गोलहरू पनि जसले आदिवासी जनजाति भएर बसेर हामीलाई चाहिँ एउटा शत्रुतापूर्ण भूमिका निभाइरहेको छ। उनीहरूले नबुझेर भन्दा पनि उनीहरूले चाहिँ थोरै धेरै उनीहरू त्यो लोभ लालचका कारणले जो चाहिँ बाहुन छेत्रीहरूले विभिन्न चाहिँ षड्यन्त्र गरेर उनीहरूलाई चाहिँ लोभ लालच देखाएको कारणले चाहिँ उनीहरू हाम्रै विरुद्ध त्यसरी लागिरहेको छ भन्ने कुरा तपाईँ हामीले बुझिराखौँ। त्यसरी अब र आउने दिनमा तपाईँ हामीले चाहिँ यो मुलुकमा चाहिँ यो सबैभन्दा ठुलो कुरा चाहिँ कानुनै रहेछ, त्यो विधान रहेछ। अबको दिनमा हामी मूलवासी मङ्गोलहरूले जितेर होइन आउने दिन चाहिँ त्यो संविधानमा, त्यो कानुनमा मूलवासी मङ्गोल शब्द लेखेर हामीले विजय प्राप्त गरेर यी जुन चाहिँ वञ्चित अधिकारहरूबाट चाहिँ हामीले त्यहाँ चाहिँ आफ्नो अधिकार प्राप्त गर्ने एउटा आधार निर्माण गरेर तपाईँ हामीले चाहिँ यसरी नै सधैँ हातेमालो गरेर चाहिँ नेपालका पूर्व पश्चिम उत्तर दक्षिण यो चाहिँ जुन एउटा नेपालको सीमाभित्र रहेका जो 80% जो हिन्दू मूलवासी मङ्गोलहरू छ, तपाईँ हामी मङ्गोलहरूले आफ्नो अस्तित्व प्राप्त गर्ने यो महान लडाइँमा पाउने भन्दा पनि दिने सोचेर मैले के पाउँछु भन्दा नि मैले के दिन सक्छु भन्ने एउटा सोच राखेर तपाईँ हामीले चाहिँ अवरत्र मङ्गोल नेसनल अर्गनाइजेसनका चाहिँ जो गाउँ घर बस्ती हरूमा पुगेर यो मङ्गोल नेसनल अर्गनाइजेसनको विचार, दर्शन, सिद्धान्त र महामानव डाक्टर गोपाल आएर तपाईँ हामी आफैले पनि सिकेर उहाँले गरेको सङ्घर्ष जसरी गर्नुभयो हामीले पनि त्यसरी नै गर्ने प्रयास गरेर मङ्गोल।